आज कालिम्पोङ कृषक कल्याण सङ्गठनको एउटा प्रतिनिधि सभा श्यामादेवी हल यहीँ कालिम्पोङमा नै एउटा सभा सम्पन्न गर्यौँ। त्यसमा लगभग 10वटा ब्लकका प्रतिनिधिहरू आज उपस्थित पनि थिए र मूल कुरा आज विशेष यो 2019 को लोकसभा इलेक्सन र त्यसमा कृषकहरूको र यो गाई बान्नेको र यो खटिखानेहरूको चाहिँ अब भूमिका के हुनुपर्ने, उनीहरूको दायित्व के हुनुपर्ने र कस्तो प्रकारले हामीले विशेष यसलाई भोटमा संलग्न भएर कस्तो प्रकारले आफ्नो पक्षहरू र आफ्नो मुद्दाहरूलाई छिनाफाना गर्नुपर्ने, त्यसमाथि लगभग 2.5 घन्टा हाम्रो बहस पनि चल्यो र बहस चलिसकेपछि अन्तिममा सर्वसम्मतिले विशेष हामीले कालिम्पोङ कृषक कल्याण सङ्गठनले भारतीय जनता पार्टी र यसका जो उम्मेदवार श्रीमान राजु बिष्टज्यू हुनुहुन्छ उहाँलाई हामीले समर्थन गर्ने हामी निर्णय लिएको छौँ र यसको थुप्रै पक्षहरू पनि छन्। किनभने कालिम्पोङ कृषक कल्याण सङ्गठनले राष्ट्रिय नीतिहरू नै दार्जिलिङ अनि कालिम्पोङ पहाडमा अगाडि बढाउँदै आएको र यो जति पनि गाई बान्ने र खटिखानेको लागि काम गर्दै आएको छ र आजसम्म अहिलेसम्म विशेष लगत हामीले जिटिए र राज्य सरकारबाट हामीले एक पैसा पनि दिएको छैनौँ, पाएको पनि छैनौँ भनौँ। हामीले प्रपोजल त दिएकै हो तर नपाएको नै हो। र अहिले राष्ट्रिय उसमा नै विशेष कृषि कल्याण मन्त्रालय, तपाईँको ग्रामीण विकास मन्त्रालय, सांस्कृतिक मन्त्रालय र स्किल डेभलपमेन्ट मिसनको माध्यमबाट नै हामी काम गर्दैछौँ र धेरै काम पनि गर्दैछौँ भनौँ, धेरै काम गरि पनि सक्यौँ र हामी लागि परेछौँ। किनभने 30 वर्षको एउटा भिजन डकुमेन्ट बनाएर यो जग्गालाई आफ्नो खुट्टामा उभ्याउने एउटा उद्देश्य लिएर नै हामी अगाडि बढेछौँ। त्यसले गर्दाखेरि हामीलाई सरकार, केन्द्र सरकारको एउटा दह्रो जरुरत पनि छ, आशीर्वाद पनि चाहिन्छ र हामीले अहिले जति पनि प्रोजेक्टहरू पाइपलाइनमा छ त्यसलाई पनि अगाडि बढाउनु पर्यो। र मूल कुरा चाहिँ के छ भन्दाखेरि यो एउटा देशमा सही र सशक्त एउटा तपाईँको के अरे सत्ता पनि हुनु पर्यो, जसले गर्दाखेरि देशको लागि सही निर्णय पनि लिन सकोस् र देशको सुरक्षा भयो, देशको सर्वाङ्गीण विकास भयो, त्यसलाई लिने एउटा निर्णय लिने सरकार चाहिँ हामीले देख्यौँ। त्यो योग्यता चाहिँ श्रीमान नरेन्द्र मोदीज्यूमा मात्रै छ र उहाँकै सरकारले एउटा स्थिर सरकार र एउटा देशलाई अगाडि बढाउन सक्छ भन्ने हामीले त्यो आज सबैले नै सर्वसम्मति नै त्यो हामीले अनुमान पनि लगायौँ। र दोस्रो कुरा चाहिँ के छ, यही जग्गाकै विषयमा पनि धेरै मुद्दाहरू अहिलेसम्म तपाईँको पछिल्लो सिटमा छ। मूल कुरा हामीले 4-5वटा कुराहरूलाई चाहिँ दिएको छौँ, जसमा पछि आउने दिनमा सरकारलाई र हाम्रो सांसदको माध्यमबाट यी कुराहरू हामी राख्ने प्रयास पनि गर्छौँ, सँगसँगै यसलाई छिनाफाना गर्ने पनि गर्छौँ। किनभने विगतको दिनमा हामीले जस्तै यहाँनिर प्रधानमन्त्रीकै अफिसबाट नै हामीले यहाँनिर गान्धी इन्टरप्रिटेसन सेन्टरलाई स्थापित गर्न सक्षम भयौँ र स्किल डेभलपमेन्ट मिसनको मात्रै होटल र टुरिज्म म्यानेजमेन्टमा अहिले एउटा सेन्टर पनि हामीले स्थापित गर्यौँ, अझै 3वटा सेन्टर स्थापित गर्नु नै छ। र अहिले हालैमा नै भारत सरकारले हामीलाई विशेष कृषि कल्याण मन्त्रालयलाई ग्रामीण विकास मन्त्रालयभित्र जुन चाहिँ नेसनल रुरल लाइभलीहुड मिसन छ त्यसलाई भारतवर्षमा अगाडि बढाउनु र एउटा पोलिसी मेम्बरको रूपमा पनि अहिले हामीलाई मनोनित गरेको छ र अरू धेरै योजनाहरू हामी अगाडि नै बढाउँदैछौँ। र पाइपलाइनमा जुन चाहिँ छ हाम्रो मागहरू कतिवटा हामीले राख्दै आएको छौँ र मूल माग चाहिँ के छ भन्दाखेरि विशेष यो जग्गामा जुन चाहिँ छ तपाईँको मैले भनिहालेँ, पहिला भन्दै पनि आउँदैछु म, हामी आउँदैछौँ। त्यो चाहिँ के छ भन्दाखेरि अब सबै साथीहरूले गोर्खाल्यान्ड छुट्टै राज्य कुरा गर्छन्, तर हामीलाई त्योभन्दा पनि बढी चिजहरू दिएको जो चाहिँ हाम्रै असक्षम नेतृत्वले गर्दाखेरि ती गुमाई पनि पठायौँ र त्यसैले गर्दाखेरि आजको राजनैतिक मतलब किचलो पनि एउटा उभिएको छ। जसो मूल रूपले चाहिँ के छ भने हामी जब 56मा यो जग्गा भारतमा गाभियो ल्यान्ड एब्जेक्ट एक्टको माध्यमबाट हाम्रो जनजातिको मुद्दा खोसिएको छ र त्यसमा एउटा समीक्षा हुनुपर्ने भनेर हामीले एउटा माग राखेको छौँ। र सँगसँगै इनर लाइन पर्मिट जुन हिसाबले यहाँबाट उठाइयो त्यसमाथि पनि एउटा समीक्षा हुनुपर्नेछ। र यो विशेष दुईटा जिल्ला गठन भएर त्यसको कालिम्पोङ जिल्लाको संवैधानिक प्रक्रिया नै सुरु भएको छैन र यसलाई संवैधानिक रूपमा कालिम्पोङ जिल्ला अहिलेसम्म स्थापित भएको छैन, जसले गर्दाखेरि यो दुईटै जिल्लालाई लिएर तपाईँको पञ्चायत इलेक्सन पनि अहिले तपाईँको एउटा प्रश्न चिन्ह लागेको छ र दुईवटा जिल्लाको पञ्चायत चुनाव त्रिस्तरीय पञ्चायत चुनाव गराउने पक्षमा हामी छौँ। र चिया बगानमा विशेष आजको दिनमा दार्जिलिङको चिया 100 रुपियाँ कप बिक्री हुन्छ र त्यही 100 रुपियाँ कप बिक्री हुने चियाको दाम चाहिँ तपाईँको आजको दिनमा चियाको श्रमिकहरूले 162 रुपियाँ पाउँछ। तर ती आसाम र ती निलगिरीमा जहाँ 10 रुपियाँ कप चिया बिक्री हुन्छ त्यहाँ 340 360 पाउँछ। र एउटा नेसनल वेज जुन चाहिँ तय गरेको छ मिनिमम वेज, त्यो पनि यहाँ कार्यान्वयन भएको छैन र चिया बगान बिस्तारै बिस्तारै बन्द हुँदै जाँदैछ। र दार्जिलिङको जुन चाहिँ ब्रान्ड छ संसारमा नै सबै परिचित नै छ।
र यो लेबर प्लान्टेसन एक्टमा एउटा संशोधनको प्रक्रिया सुरु गरेको छौँ हामीले र यसलाई पनि अगाडि बढाउनु छ। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ यो जग्गामा दार्जिलिङ र कालिम्पोङमा सबैलाई नै तपाईँको यो अन्त्योदयको रासन कार्ड बाँडिएको छ। अन्त्योदय भनेको चाहिँ एक छाक खाने हो नि, यो दुई छाक खाने बिपिएल भयो, तीन छाक खाने चाहिँ एपिएल हुन्छ। तर यो अन्त्योदयको रासन कार्ड दिइसकेपछि भनेपछि त यो जग्गा आर्थिक रूपले विपन्न जग्गा हो नि। र त्यसैले गर्दाखेरि हाम्रो माग सरकारलाई रहन्छ कि यो जुन चाहिँ जग्गा छ यो चाहिँ इकोनोमिकली ब्याकवर्ड एउटा जोन भनेर एरिया भनेर चाहिँ घोषित गरिदिए जाओस् भनेर यो चारवटा मुद्दाको साथमा यसपालि हामी चुनावमा भारतीय जनता पार्टीलाई सहयोग गर्नेछौँ। र खालि मुखले मात्रै सहयोग होइन, ग्राउन्डमा पनि कृषकहरू सबैलाई नै मैले भनिसकेको छु, प्रायः कृषकले मन पनि बनाइसकेको छ। जुन हिसाबको राज्य सरकारको प्रार्थना छ, जुन हिसाबको शोषण छ, जुन हिसाबको आजको दिनमा यहाँको गणतन्त्र छ, जुन हिसाबले हामी बाँचिरहेका छौँ, त्यो सबै देख्दाखेरि अब यहाँबाट हामीले निक्लिनु नै पर्छ, यहाँबाट यो तुवालोलाई हामीले मेटाउनु नै पर्छ भनेर नै र एउटा दह्रो सशक्त सरकार, एउटा दह्रो व्यवस्था र एउटा सुरक्षा दिनु सक्ने खालि भारतीय जनता पार्टी मात्रै भएकोले गर्दाखेरि सम्पूर्ण गाईबन्ने कृषक र जति खटिखाने जति पनि मजदुरहरू छन् उनीहरूको तर्फबाट सङ्गठनमा जति पनि छन् हामीले आह्वान गरेका छौँ कि यसपालि भारतीय जनता पार्टीलाई सहयोग र समर्थन गर्ने हामीले निर्णय चाहिँ आजको मिटिङले लिएका छौँ।
यो तपाईँहरूको 4 बुँदे माग चाहिँ पठाउनु भयो तपाईँले?
यो चाहिँ अब हामी किनभने इन रिटर्न हामी अब जो एमपीका क्यान्डिडेट छ उहाँलाई पनि दिन्छौँ र यसका पार्टीका जो प्रेसिडेन्ट छ उहाँलाई पनि हामी पठाउनेछौँ।
दाजु कतिको विश्वस्त हुनुहुन्छ? पहिला 10-10 वर्ष दो दोचोटि एमपी बनाएर पठाउँदा पनि तपाईँले पनि कुरा उठान गर्नु भएको, भारतीय जनता पार्टीले गोर्खाहरूको हितमा केही काम गरेन भनेर, फेरि अहिले आएर तपाईँले भारतीय जनता पार्टीलाई समर्थन गर्ने कुरा अघि आइरहेको छ। भारतीय जनता पार्टीले गोर्खाहरूको हितमा काम गर्छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ?
मेरो आफ्नै, म अरूको राजनीतिक पार्टीको कुरा गर्दिनँ किनभने त्यो प्रश्न तपाईँले उनीहरूलाई सोध्नु, तर मैले जति केन्द्र सरकारसँग काम गर्दैछु प्राय प्राय मैले 50 to 60% जति पनि प्रोजेक्टहरू छ, जति पनि कामहरू, जस्तो म एउटा उदाहरण दिन्छु, आज दार्जिलिङ र कालिम्पोङ पर्यटनको लागि चिन्हित छ। लगभग लास्ट इयर 17 र 18मा 22 लाख पर्यटकहरू चाहिँ बागडोग्रा विमानस्थलमा उत्रे, तर आज विमानस्थलको स्थिति के छ तपाईँ आफै हेर्नुहोस्। र त्यसको के अरे सुदृढीकरणको लागि हामीले के अरे उद्यान मन्त्रीलाई भेटेर हामीले उहाँलाई चिठी पनि दियो कि एउटा अलग्गै तपाईँको एउटा सिभिक एयरपोर्ट बनिनुपर्छ। त्यो आज स्याङ्सन भयो, आज भूमि अधिग्रहणको प्रयास सुरु भयो, त्यो त तपाईँहरूले नै न्युजमा हालिरहनुपर्छ। दोस्रो बाघपुल, आज बाघपुल जीर्ण अवस्थामा छ, आज ढल्छ कि भोलि ढल्छ, त्यसको डुवर्सलाई जोड्ने विकल्प पुलै छैन। त्यो हामीले नितिन गडकरीज्यूलाई भेट्यौँ र उहाँलाई हामीले यो दियौँ। अहिले अब त्यो टेन्डरको प्रोसेस अब सुरु भइसकेको छ। त मेरो अनुभव चाहिँ, सङ्गठनको अनुभव चाहिँ के छ भन्दाखेरि हामीले मागेको जे जे पनि छ हामीलाई त्यो चाहिँ हामीले पाएको छौँ, त्यसमा नाइ चाहिँ भएको छैन। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि भोलिको दिनमा सत्ता बीजेपीले नै बनाउँछ, यो कुरा स्पष्ट बुझिराख्नु। र अर्को कुरा चाहिँ के छ, बीजेपीले दिएको छैन भनेर हामीले त्यसमा बुझ्दैछौँ, तर किन दिएन र कसरी चाहिँ पाउनुपर्ने त्यो दिशामा चाहिँ हामीले काम गरेको छैनौँ। आज हाम्रै बिचमा मतभेद छ, हामीले नै किचलो गरिरहेको छौँ, तर कुरा चाहिँ किन चाहिँ दिएन, त्यसको तकनिकी पक्षमा कोही पनि गएको छैन नि, होइन? जस्तो हामीले बागडोग्रा एयरपोर्टलाई नै हामीले रामसिंह ठकुरी एयरपोर्ट नाम गरिदिएको छौँ, त्यो उनीहरूले मानिलिएको छ, त्यसमा डिस्कसन चलिरहेको छ। त काम गर्ने एउटा तरिका हुन्छ, काम गर्ने सरकारले काम गर्ने एउटा तकनिकी पक्ष हुन्छ, त्यो तकनिकी पक्षलाई पहिला चाहिँ हामीले काम गर्नुपर्छ।
दाजु देशबाट
म मान्छु यो बाँझो छ, यहाँनिर तपाईँको अहिलेसम्म उम्रेको केही पनि छैन, त्यो नउम्रेकोले गर्दाखेरि कसैले मान्दैन। तर कुरा चाहिँ के छ भने यो चाहिँ ढुङ्गामा मकै हामीले छरेको छैनौँ, हामीले चाहिँ बाँझो जमिनमा पनि छर्दैछौँ, तर हामीलाई विश्वस्त छ कि यो चाहिँ फल्छ नै फल्छ भनेर, उम्रिन नै उम्रिन्छ भनेर हामीले विश्वास र हाम्रो प्रयास पनि हुनुपर्छ। सरकारले भन्ने बित्तिकै कहिले पनि दिँदैन, तर त्यो हाम्रो प्रयास हुनुपर्छ, लागि पर्नुपर्छ। र जुन अब सङ्ख्यामा हामी छौँ र जुन हिसाबको हाम्रो आफ्नै काम गर्ने शैली छ त्यसले निश्चय नै कतिवटा बुँदाहरूमा हामी सफल हुन्छौँ, त्यो चाहिँ म विश्वस्त छु।
दाजु गएको वर्षमा कृषकहरूलाई कतिको एमपी फन्डबाट कतिको लाभहरू भयो होला? भनिन्छ भारत त एउटा कृषक प्रधान देश हो होइन, तपाईँ स्वयं एउटा कृषक एउटा सङ्गठन चलाउनुहुन्छ है, भनिन्छ नि एमपी फन्डबाट कुनै पनि प्रायः सहुलियतहरू आएन भनेर भनिन्छ।
हामीले एकदम एकदम हजुर,
यो कृषकहरूलाई चाहिँ कतिको चाहिँ फाइदा भयो होला बितेको?
अरूलाई चाहिँ कति दिएको छ त्यसको लेखाजोखा मलाई थाहा छैन, मलाई चाहिँ मैले चाहिँ पाइनँ, किनभने हिजो अस्ति चाहिँ मैले मागिनँ पनि, मैले 4 वर्ष मागिनँ, किनभने त्यो टोटली एमपी फन्ड चाहिँ तपाईँको गोजा मोमोद्वारा नै नियन्त्रणमा थियो र हामीले मागेनौँ पनि र हामीलाई जरुरत पनि थिएन। ल लास्ट इयर चाहिँ हामीले माग्यौँ, तर त्यो पास अभाववश पास पनि भएन। त्यसको अर्कै कारण छ, किन भन्दाखेरि जब एमपी इलेक्सन भयो हामीले कृषक कल्याण सङ्गठनले हामीले आलुवालीलाई सघाएको थिएनौँ र त्यसले गर्दाखेरि नैतिक रूपमा पनि हामीले माग्ने प्रश्न पनि उठेन।
भनेपछि भाजपाबाट गएको वर्षमा कुनै त्यस्तो लाभ भएन कृषकहरूलाई?
एमपी फन्डबाट पाएन, तर भाजपाबाट चाहिँ पाएको छौँ। त्यो चाहिँ एकदम त्यो चाहिँ मिलाउनु भएन, एमपी अलग्गै चिज हो, भाजपा। मैले भनिहालेँ स्किल डेभलपमेन्ट सेन्टर 4वटा हामीले एप्रुभ गराएँ, एउटा त बनि पनि सक्यो, त्यसको तपाईँको एडमिसन प्रोसेस पनि सुरु भयो।
तपाईँ स्किल यो अब गान्धी इन्टरप्रिटेसन तपाईँकै सामने छ, हामी काम गर्दैछौँ होइन। अब यो चुनावको बादमा लगत्तै हामी यो के अरे कालिम्पोङलाई सुम्पिन्छ, किनभने यो रिजनमा फर्स्ट एउटा इन्टरप्रिटेसन सेन्टर बनेको छ जसले एउटा इन्स्टिट्युसनको रूपमा डेभलप काम गर्छ नि त। त्यो बाहेकमा त करोडौँ रुपियाँको प्रोजेक्टहरू त हामीले गरिरहेको छौँ नि त।
भनेपछि कृषकहरूले भाजपालाई हेरेर भोट दिने हो, एमपीलाई हेरेर होइन।
होइन, दुइटालाई हेर्ने हो, किनभने एमपी हेर्नुहोस्, एमपी पनि एउटा युवा छ, एउटा नयाँ सोच भएको मान्छे छन्, एउटा एन्टरप्रेनर पनि हो। र कुरा चाहिँ के छ भन्दाखेरि हामी अब यसले गर्दैन र हामी नेगेटिभमा बेसी हामी कमेन्ट गर्छौँ नि, तर उहाँलाई नै दोहोऱ्याएर कसरी चाहिँ सकारात्मक काम गर्ने त्यो पक्षमा चाहिँ हामी जानुपर्छ र त्यहाँ चाहिँ हामी सबै नै चुकेका छौँ है।